जब हामी डेस्कटपमा रहेको साथी सफ्टवेयर खोल्छौँ, खोलिसकेपछि लगइन पेज प्राप्त गर्न सकिन्छ। बाई डिफल्ट यसको पासवर्ड स्मल ए राखिएको हुन्छ। यसलाई हामी पासवर्ड चेन्ज गर्न सक्छौँ। अहिले म ए पासवर्ड राखिदिएँ, यसलाई मैले लगइन गरेँ। लगइन गरिसकेपछि मानौ यो सुरुको एप्लिकेसन लगइनको पासवर्ड चेन्ज गर्न चाहने हो भने यो एप्लिकेसन युजरमा गएर इन्टर गर्नुपर्छ। त्यसपछि ओल्ड पासवर्ड मैले ए राख्नुपर्छ। त्यसपछि पुरानो पासवर्ड ए राखिसकेपछि हामीले नयाँ पासवर्ड के राख्ने हो त्यो राख्नुपर्छ। मैले तिनवटा ए राखिदिएँ। अब मैले यसलाई चेन्ज गरिदिएँ। यसलाई मैले चेन्ज भयो। यसलाई मैले बन्द गर्छु। यसलाई जब म फेरि साथी खोल्छु, खोलिसकेपछि अब म यसलाई सिङ्गल एबाट यसले खुल्दैन, किनभने यसको पासवर्ड तिनवटा ए राखिएको छ। त्यसैले मैले तिनवटा ए टाइप गर्नुपर्छ। अब यो लगइन भयो। यसरी हामी लगइन गर्न सक्छौँ। सफ्टवेयर खोलिसकेपछि तपाईँले यसलाई अफलाइन या अनलाइन कुन मोडमा राख्ने हो तपाईँले त्यो चुज गर्नुपर्छ। त्यसका लागि यहाँ सिस्टम सेटिङ भनेको छ, त्यसमा बसेर इन्टर गर्ने। इन्टर गरिसकेपछि हेर्नुहोस् त, यो अफलाइन गर्ने हो भने माथि टिक मार्क गर्नु पर्यो, अनलाइन गर्ने हो भने तल टिक मार्क गर्नु पर्यो। यो मैले सेटिङ गर्नुपर्छ। यसलाई मैले टिक मार्क गरेँ। मानौ मलाई अनलाइन गर्नु छ, होइन अफलाइन गर्नु छ भने मैले के गर्छु, अनलाइन अथवा अफलाइन गर्छु। अब मैले के गर्न चाहन्छु, अनलाइन गर्न चाहन्छु। त्यसपछि मैले अप्लाई गरेँ। अप्लाई गरिसकेपछि मैले नयाँ स्कुल क्रिएट गर्न चाहन्छु। नयाँ स्कुल क्रिएट गर्ने हो भने के गर्ने, न्यू स्कुलमा गएर इन्टर गर्नुपर्छ। इन्टर गरिसकेपछि तल स्कुलको नाम डिफाइन गर्ने। त्योभन्दा पहिला डाटाको लोकेसन भनेको छ, त्यो डाटाको लोकेसन कहाँ राख्न चाहनुहुन्छ। जब तपाईँले यो डाटा लोकेसन चाहिँ विशेष गरी अफलाइन मोडमा मात्रै आवश्यकता पर्दछ, अनलाइनमा यो आवश्यकता पर्दैन, किनभने अनलाइनको डाटा सर्भरमा बसेको हुन्छ, क्लाउड सर्भरमा बसेको हुन्छ। त्यसैले यो अनलाइनको लागि चाहिँदैन। मैले यसलाई त्यतिकै छोडिदिएँ। अब नेम अफ स्कुल भनेको छ, स्कुलको नाम तपाईँले टाइप गर्नुपर्छ। तपाईँले के राख्ने हो स्कुलको नाम राख्ने। त्यसपछि इन्टर गरिसकेपछि जे नाम माथिको छ त्यही नाम आउँछ। म यहाँ एबिसी स्कुल राखेँ, यहाँ माथि जे राखेको छ तल पनि सेम नाम आउँछ। यो भनेको माथिको भनेको नेम हो, देखाउने नाम, यो चाहिँ प्रिन्ट गर्ने नाम। स्कुलको देखाउने नाम र प्रिन्ट गर्ने नाम फरक हुन सक्छ कतिपय स्कुलहरूमा, त्यसले गर्दा यहाँ यो राखिएको हो। एड्रेस राखिदिनु पर्यो। त्यस्तै गरी सपोर्ट नम्बर, हामीले अथवा कम्पनीले तपाईँहरूलाई स्कुललाई कल गर्दाखेरि कुन चाहिँ नम्बरमा हामीले कल गर्न पर्ने हो त्यो नम्बर चाहिँ यहाँ सेट गर्नु पर्यो। त्यस्तै गरी इस्टाब्लिस्ड इयर 2020 अलरेडी राखेको छ। त्यसपछि यहाँ बाँकी बसेको दुईटा डिजिट पनि यहाँले राखिदिनु पर्यो। त्यसपछि स्टार्टिङ इयर यही नै छोडिदिनुहोस्। अब यो तपाईँको स्कुल प्राइमरी हो कि प्राइमरी चुज गर्नुहोस्, सेकेन्डरी हो भने सेकेन्डरी, होइन प्री प्राइमरी। प्राइमरी भनेको 1 देखि नर्सरी एलकेजी युकेजी 1, प्राइमरी भनेको 5 सम्म, प्री प्राइमरी भनेको 8 सम्म र सेकेन्डरी भनेको 12 सम्म यसले के गरिदिन्छ, सेट गरिदिन्छ। अब रिमोट कन्ट्रोल नम्बर भनेको चाहिँ यो रिमोट एनिडेस्कको नम्बर पनि हुनसक्छ अथवा अन्य नम्बर पनि हुनसक्छ, जुन रिमोट एड्रेस कनेक्सन गर्नको लागि त्यो नम्बर। त्यसपछि प्यान नम्बर, प्यान नम्बर भनेको चाहिँ स्कुलको प्यान नम्बर यहाँ टाइप गर्नु पर्यो। त्यसपछि यहाँ क्रिएट गर्नुपर्छ। केही समय क्रिएट गरिसकेपछि के भन्छ यसले, पासवर्ड के राख्ने भन्छ। त्यसपछि फेरि ओके गरेपछि पिरियड सेट गर्छ। त्यसपछि अनि स्कुल क्रिएट हुन्छ। म यसलाई स्कुल क्रिएट गर्न चाहन्न किनभने मैले पहिले बनाइसकेको छु। अब म के गर्छु, ओपन गर्छु। हेर्नुहोस् त, सगरमाथा इङ्ग्लिस स्कुल भन्ने मैले बनाएको छु। त्यहाँ बसेर म डबल क्लिक अथवा इन्टर गर्दा हुन्छ। सुरुमा एडमिन राख्नुपर्छ। युजर नेम के हुन्छ, एडमिन हुन्छ, ADMIN। Password by default हामीले जस्ट अगाडि क्रिएट गर्दाखेरि के राखेका छौँ त्यही हुन्छ। XYZ राखेका छौँ भने XYZ, जे राखेका छौँ त्यही। मैले अगाडि ए राखेको छु, त्यसैले मैले एबाट इन्टर गरेँ।
यसरी हामी लगइन गर्न सक्छौँ। अब लगइन गर्नको लागि गरिसकेपछि हामीलाई युजर जस्तो फरक फरक मानौ यो साथी सफ्टवेयर फरक फरक युजरले खोल्न सक्नुहुन्छ। जब हामी यसलाई अनलाइन मोडमा राख्छौँ, मल्टिपल युजरले प्यारलली एकैचोटि चलाउन सक्नुहुन्छ। यदि अफलाइन मोडमा हो भने चाहिँ सिङ्गल युजर मात्रै चलाउन सकिन्छ, एकभन्दा बढी प्यारलली चलाउन सकिँदैन, किनभने त्यो लोकल कम्प्युटरमा हुन्छ। भने अनलाइन मोडमा चाहिँ त्यो के हुन्छ, प्यारलली मल्टिपल कम्प्युटरले एकैचोटि चलाउन सकिन्छ। यदि त्यस्तो हो भने अथवा लोकल कम्प्युटरबाट पनि फरक फरक कम्प्युटर व्यक्तिले एउटै कम्प्युटरमा चलाउन सक्ने हो भने, चलाउने हो भने त्यहाँ के गर्नुपर्छ, युजर क्रिएट गर्नुपर्छ। यो पहिलो आवश्यकता हो। म युजरमा जान्छु, यहाँ हेर्नुहोस्। अब यहाँ के गर्छु, क्रिएट युजर, म्यानेज युजरमा डबल क्लिक गर्नुहोस् अथवा इन्टर गर्नुहोस्। हेर्नुहोस् त, बाई डिफल्ट एउटा एडमिन युजर आइरहेको हुन्छ। एडमिनको पासवर्ड हामीले अघि के राखेका थियौँ हैन, यसलाई चेन्ज गर्ने हो भने चाहिँ राइट क्लिक गरेर के गर्न सकिन्छ, एडिट गर्न सकिन्छ। हेर्नुहोस् त, यो के गर्ने, यसको पासवर्ड अघि ए राखेका थियौँ, अब मैले के त NEPAL राख्छु, फेरि यसलाई म NEPL राखिदिन्छु मानौँ भने यसलाई मैले अपडेट गर्न सक्छु। यो अहिले मैले गरिनँ। अब म नयाँ राख्न चाहन्छु भने के त न्यू युजर गर्छु। जस्तो हामी यो कम्प्युटर चलाउने दुईजना व्यक्ति हुनुहुन्छ अथवा तिनजना व्यक्ति हुनुहुन्छ भने एउटा एडमिनले नै राख्नुहुन्छ उहाँले, र उहाँले आफ्नो पासवर्ड चेन्ज गरेर राख्नुहुन्छ भने अरू के त एउटा अकाउन्टेन्ट हुनुहुन्छ, अर्को चाहिँ इक्जाम हेर्ने हुनुहुन्छ भने अकाउन्टेन्टको नाम मानौ राम भन्ने व्यक्ति हुनुहुन्छ, पासवर्ड उहाँले राख्नुहुन्छ, त्यसपछि पासवर्ड सेम फेरि दोहोऱ्याउनुहुन्छ र युजर टाइप के त अकाउन्ट भन्नुपर्छ। अकाउन्टेन्टको लागि हामीले के गर्नुपर्छ, अकाउन्ट, किनभने अकाउन्टको लागि लिमिटेड युजर हुन्छ, अकाउन्ट मात्रै हेर्ने पर्मिसन हुन्छ भने इक्जामको लागि इक्जाम मात्रै हेर्ने पर्मिसन हुन्छ। त्यसले गर्दा मैले रामलाई अकाउन्ट भनेर राखिदिएँ भने त्यस्तै गरी अर्को गोपाल भन्ने व्यक्तिलाई मैले के गरेँ त इक्जाम मात्रै हेर्न दिएँ, मैले फेरि पासवर्ड राखेँ र यहाँ चाहिँ इक्जाम भनेर बनाएँ। यसो गर्दा के हुन्छ, अब राम भन्नेले अकाउन्ट मात्रै हेर्न पाउँछ र गोपाल भन्नेले इक्जाम मात्रै हेर्न पाउँछ। त्यसो गर्यो भने के त अब अकाउन्टमा कुनै किसिमको समस्या आएन, इक्जाममा पनि कुनै किसिमको समस्या आएन। यसरी हामीले के गर्न सक्छौँ, मल्टिपल युजर बनाउन सक्छौँ। कुनै बेला हामीले चाहिँ गेस्ट पनि गर्नु दिनुपर्ने हुन्छ। गेस्टको लागि मैले पासवर्ड ए नै राखिदिएँ। अब यहाँ हामी के त यो कुन कस्तो खालको दिने त, यसलाई मैले के गरेँ त इक्जामवाला दिने। विशेष गरी हामी इक्जामको लागि, अकाउन्टको लागि त अकाउन्ट भनेको अत्यन्तै संवेदनशील पार्ट भएको कारणले गर्दा अकाउन्ट प्रायः जसो दिँदैनौँ। इक्जाम चाहिँ कतिपय अवस्थामा हामीले दिनुपर्ने हुन्छ, त्यस्तो अवस्थामा हामी के त गेस्ट राख्न सक्छौँ। ल, यसरी हामीले युजर क्रिएट गऱ्यौँ। अब मानौँ मैले यसलाई बन्द गरेँ, अब फेरि यसलाई मैले खोलेँ। खोलेपछि अब मैले के यो यसबाट होइन, यो चाहिँ एप्लिकेसन हो, यो चाहिँ स्कुलको बाहिरको ढोका हो, बाहिरको गेट हो भने स्कुल खोलिसकेपछिको चाहिँ भित्र स्कुल बिल्डिङको गेट, यो चाहिँ मेन बाहिरको गेट, कम्पाउन्ड बाहिरको गेट। यसलाई मैले खोलेँ। मैले के राखेको थिएँ, तिनवटा ए राखेको थिएँ। अब म यसलाई खोल्छु। फेरि खोलेपछि यसमा म अब केबाट खोल्न चाहन्छु, म सुरुमा गोपाल थियो, त्यसपछि सुरुमा राम थियो, त्यसपछि मैले गोपाल इक्जामको लागि हो, मैले पासवर्ड ए दिएँ। ल, अब यसमा के हुन्छ भन्दाखेरि अकाउन्टिङ पार्टहरू चलाउनको लागि गोपाललाई पर्मिसन छैन, रामलाई मात्रै पर्मिसन छ। भनेपछि उसले स्टुडेन्ट इन्ट्री गर्न चाहिँ सक्छ हैन, तर अकाउन्ट सम्बन्धी कुनै पनि फी सेटिङहरू कुनै पनि गर्न पाउँदैन। किन भन्दाखेरि पर्मिसन डिनाइड हुन्छ। यदि उसले अकाउन्टको कुराहरू चेन्ज गरिदियो भने त के हुन्छ, बिग्रिन्छ सबै कुराहरू, किनभने जानेको हुँदैन, अथवा मानौँ अकाउन्टमा बिगार्ने नै नियत हुन सक्छ। त्यस्तो अवस्थामा के त यो अकाउन्ट जस्तो सेन्सिटिभ पार्टमा उसलाई अनुमति नदिएको हो। कुनै पनि यो अकाउन्ट सम्बन्धी काम गर्नलाई उसलाई के छैन, पर्मिसन छैन। त्यस्तै गरी रामले खोल्यो भने इक्जाममा जाने पर्मिसन हुँदैन। त्यसैले गर्दा हामीले के त यो पर्मिसन सेट गर्न सक्दछौँ। अथवा मानौ दुईटा अकाउन्टेन्ट हुन सक्छ, फरक फरक नाम राखिदियो भने के हुन्छ, दुईटा अकाउन्टेन्टले चलाउँछन् र उहाँले जति पनि अकाउन्टको कुराहरू काट्नुहुन्छ, बिलहरू काट्नुहुन्छ भने एउटा अकाउन्टेन्टले कति बिल काट्नु भएको रहेछ, अर्को अकाउन्टेन्टले कति कति बिल काट्नु भएको रहेछ। यसो गर्दा के हुन्छ त, मानौ भोलि हिसाब किताबमा बिग्रने सम्भावना हुँदैन। मानौ कसैले चाहिँ बिल काट्नु भएको छ र कसले काट्यो, यो बिल नम्बर कसले काट्यो कसले काट्यो भन्ने कुरो कन्फ्युजन चाहिँ हुँदैन। दुईटा अकाउन्ट हुन्छन्, ए र बी भन्ने। एले काटेको बिलमा त्यहाँ रिपोर्टमा देखिहाल्छ एले काटेको भनेर, बी भन्ने व्यक्तिले फेरि बीले काटेको भनेर देखिन्छ। यो बिल नम्बर यो युजरले काटेको, यो बिल नम्बर यो युजरले काटेको। त्यसो गर्दा भोलि कुनै किसिमको अकाउन्टमा तलमाथि हुने सम्भावना पनि हुँदैन। त्यसैले गर्दा हामीले युजर बनाउनु सबैभन्दा बढी आवश्यकता हुन्छ। अब हेर्नुहोस् त, यो सबैभन्दा पहिला यहाँ के छ, लेफ्ट साइडमा चाहिँ विभिन्न कमान्डहरू छ, विभिन्न कमान्डहरू राखिएका छन् भने राइट साइडमा त्यसका भ्यूहरू, लिस्टहरू राखिएका छन्। यो माथि चाहिँ क्विक टुलबारहरू छन्, सबभन्दा फास्ट देखिने। अब यहाँ सबभन्दा तल चाहिँ च्याट छ। यो च्याट भनेको चाहिँ तपाईँले कुनै पनि प्रब्लमहरू, समस्या समाधान गर्नको लागि तपाईँले यहाँ च्याटको प्रयोग गर्न सक्नुहुन्छ। यो च्याटको मुख्य बेनिफिट्स के हो भने हामीसँग अथवा कुनै पनि कम्पनीसँग सपोर्टरहरू लिमिटेड नै हुन्छन् र जति त्यसमा युजरहरू हुन्छन् त्यति नै सपोर्टर हुँदैनन्। जति राखे पनि के हुन्छ, कुनै बेला यस्तो अवस्था आउँछ एकैचोटि सयौं व्यक्तिले हामीलाई कल गरेको हुन सक्छन्। यस्तो अवस्थामा हामीले एकैचोटि के त जवाफ दिन सक्दैनौँ, किनभने हामी जोसँग बोलिरहेको हुन्छ उहाँलाई एन्सर दिइसक्नु पर्छ। त्यसले गर्दा हामीले के त क्रमबद्ध रूपमा यहाँलाई चाहिँ एन्सर दिनुपर्ने हुन्छ। त्यसका लागि हामीले के राखेका हौँ त, यो च्याट राखेका हौँ। यो च्याटमा गएर क्लिक गर्नुपर्छ। अब यहाँनिर के हुन्छ, अनलाइन च्याट हुन्छ। तपाईँले यहाँ आफ्ना क्वेसन्सहरू लेखेर के त यहाँ सेन्ड गर्न सक्नुहुन्छ र सकेसम्म उहाँहरूले के त इमिडिएट रेस्पोन्स गर्ने प्रयास गर्नुहुन्छ, प्रयास गर्नेछौँ। र सकेसम्म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामीले यहाँ भएका लिस्टहरूमध्येमा सबैभन्दा चाँडो जसले पठाउनु भएको हुन्छ उहाँहरूलाई रेस्पोन्स गर्ने एकदम अथक प्रयास गरेका हुन्छौँ। जे समस्या आउँछ यहाँहरूले यसैलाई एन्सर दिनुहोला। यसो गर्दाखेरि हाम्रो के हुन्छ, पालै पालो सबैलाई हामीले टाइम दिन सक्छौँ र प्रब्लमहरू टोटल्ली समाधान गर्न सक्छौँ। त्यसैले कतिपय अर्जेन्ट समस्या हुन्छन्, किनभने कुनै पनि काम बिल काट्न रेडी भइएको हुन्छ र बिल काटिएको त्यहाँनिर अभिभावक बस्नुभएको हुन्छ, बिल काट्न खोज्यो, बिलमा काहीँ समस्या आइदिन्छ। त्यस्तो अवस्थामा चाहिँ यहाँले यो च्याटबाट कुरा गर्दाखेरि यसबाट केही लेट रेस्पोन्स आउने भएको कारणले गर्दा यहाँले डाइरेक्टली कल गर्न सक्नुहुन्छ। अब कसलाई कल गर्ने, कति नम्बरमा कल गर्ने भन्ने प्रश्न हुनसक्छ। यहाँहरूको वाट्सएपमा हामीले एउटा आधिकारिक नम्बर, सधैँभरि कल गर्ने नम्बर हामीले प्रत्येक स्कुलका लागि छुट्याएका हुन्छौँ। त्यसो गर्दा के हुन्छ, हामीले ब्यालेन्स रूपमा चाहिँ हामीसँग भएका सपोर्टर टिममा सबैकोमा जान्छ। यसो गर्दा के हुन्छ, आफ्नो जो सपोर्ट गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरूसँग सधैँभरि क्वेसन गर्न पाइन्छ र उहाँहरूसँग फेमिलियर पनि हुने भएको कारणले गर्दा हामीले एउटै व्यक्ति तोकेका हुन्छौँ र जब उहाँको अभाइलेबल हुन्न त्यस्तो अवस्थामा मात्रै अर्जेन्टमा अर्को व्यक्तिले त्यसको सोल्युसन गर्नुहुन्छ। त्यसैले अर्जेन्ट सिचुएसनमा हामीले यहाँहरूलाई कल गर्नको लागि अनुरोध गर्छौँ भने जब यहाँहरूसँग अर्जेन्ट नभएको अवस्थामा सकेसम्म च्याटलाई नै प्रयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ, किनभने यहाँहरूलाई यो कुरा राम्रोसँगले थाहा छ। यदि स्कुलमा एकैचोटि अभिभावक, सयौँ अभिभावक एकैचोटि आइदिनु भयो भने हामीले अकाउन्टमा बिल काट्न पनि एकैचोटि सक्दैनौँ। त्यसले गर्दा यहाँले यी सबै कुराहरू बुझ्नुहुन्छ र हाम्रो समस्याहरूलाई पनि यहाँले बुझ्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। सबैको समस्या क्विक समाधान गर्नु हाम्रो पहिले कर्तव्य भएको कारणले गर्दा यहाँहरूलाई प्रब्लम हुने बित्तिकै त्यसको जानकारी च्याट मार्फत गराउनुहोला। दोस्रो कुरा भनेको च्याटले इमिडिएट समस्या समाधान गर्नुका साथसाथै कतिपय कुराहरू यस्ता हुन्छन्, यहाँलाई चाहिएका कुराहरू केही समय लाग्न सक्छ। त्यस्ता खालका यहाँका रिक्वायरमेन्टहरू हुन सक्छन्। मलाई यस्तो खालको चिज चाहियो, यस्तो खालको डकुमेन्ट चाहियो, यस्तो खालको चाहिँ मेरो रिक्वायरमेन्ट छ भन्ने खालको हुनसक्छ। किनभने स्कुलका हरेक समस्या समाधान गर्नु हाम्रो कर्तव्य भएको कारणले गर्दा यहाँहरूले त्यो जानकारीलाई, त्यो इस्युलाई यहाँ अनलाइन सपोर्टमा यहाँले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यसो गर्दा हामीले के पाउँछौँ भन्दाखेरि सजिलो पाउँछौँ र त्यो इन्फर्मेसनबाट हामीले यहाँलाई चाहेको जस्तो सपोर्ट र चाहेको जस्तो सफ्टवेयर प्रोभाइड गर्न सक्छौँ। च्याटबाट यहाँलाई चाहिने प्रब्लमहरू पनि राख्न सक्नुहुन्छ भने यस्तो खालको आवश्यकता अथवा यस्तो खालको सफ्टवेयर भइदिए अझै राम्रो हुन्थ्यो भन्ने खालको यहाँको रिक्वायरमेन्ट पनि राख्न सक्नुहुन्छ। त्यसो गर्दा हामीले बिस्तारै सफ्टवेयरलाई अझै बेटर बनाउन सक्दछौँ। आशा छ यहाँहरूले यो कुराहरूलाई बुझ्नुहुनेछ। यो पहिलो पार्ट भएको कारणले गर्दा यसबाट मात्र एउटा सामान्य इन्ट्रोडक्सन पाइयो। अब बाँकी अर्को पार्ट डिटेल हेरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँहरूलाई अर्को के पनि अनुरोध गर्छौँ भने यो जति पनि भिडियोहरू छन् यी सबै भिडियोहरूबाट यहाँले सम्पूर्ण टोटल्ली काम गर्न सकिने भएको कारणले गर्दा यसबाट भिडियोको अधिकतम मात्रामा प्रयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। अहिले यति नै, बाँकी अर्को क्लासमा।